जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा 5648वटा बोट बिरुवा रोपिएको छ। राष्ट्रसेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत बागमती प्रदेशका विभिन्न प्रहरी इकाइमा कार्यरत प्रहरी कर्मचारीहरूले उक्त बिरुवा रोपेका हुन्। निजामती सेवा दिवसको अवसरमा गत भदौ 21 गते बागमती प्रदेश प्रहरी कार्यालयमा भएको वृक्षारोपण कार्यक्रममा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश जङकार्कीले शमीको बिरुवा रोपी उक्त अभियानको शुभारम्भ गर्नुभएको थियो। यस अभियानमा बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी इकाइहरूको कार्यालय परिसरमा शमी, धुपी, आँप, कागती, लिची, अमला, रिठो, कपुर, बेलपत्र लगायतका विभिन्न जातका बहुउपयोगी बिरुवाहरू रोपिएको छ।
विश्व आत्महत्या दिवसको अवसरमा आत्महत्या न्यूनीकरण एवं रोकथाम सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहतका सबै प्रहरी कार्यालयहरूले भदौ 25 गते पर्चा पम्पलेट वितरण, जानकारीमूलक र्याली तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी विश्व आत्महत्या दिवस मनाएका हुन्। कार्यक्रममा आत्महत्या न्यूनीकरणको लागि अभिभावक, साथी समूह, टोल छिमेक तथा सम्बन्धित निकायले खेल्नुपर्ने भूमिका सम्बन्धी सल्लाह र परामर्श समेत प्रदान गरिएको थियो।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा 10 कार्यदिन अवधिको विशिष्ट व्यक्तिको सुरक्षा पुनर्ताजगी तालिम सुरु भएको छ। एक समारोहका बीच बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले तालिमको समुद्घाटन गर्नुभएको हो। गत भदौ 27 गतेबाट सुरु भएको उक्त तालिममा प्रहरी नायब निरीक्षक 1 जना, प्रहरी सहायक निरीक्षक 2 जना, प्रहरी हवलदार 14 जना र प्रहरी जवान 23 जना गरी 40 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। यसैगरी जुनियर प्रहरी अधिकृत लक्षित 16 कार्यदिन अवधिको महिला तथा बालबालिकासँग सम्बन्धित अपराध अनुसन्धान तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा भदौ 20 गतेबाट उक्त तालिम सुरु भएको हो। तालिमका संयोजक प्रहरी नायब उपरीक्षक नारायण रञ्जितकारले एक समारोहका बीच तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा 26 जना प्रहरी सहायक निरीक्षकहरूको सहभागिता रहेको छ।
18 कार्यदिन अवधिको प्रहरी जवान लक्षित भिड नियन्त्रण विधामा प्रशिक्षण सुरु भएको छ। गत भदौ 17 गतेबाट बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली, दंगा नियन्त्रण प्रहरी गण हेटौडा र सशस्त्र प्रहरी गण रातोमाटेमा उक्त तालिम सुरु भएको हो। तालिममा 292 जना प्रहरी जवान सहभागी रहेका छन्। यसैगरी प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य सहायक प्रशिक्षण स्थलहरूमा सञ्चालन गरिने घुम्ती प्रशिक्षण अन्तर्गत सुरक्षा विशेष विधामा प्रशिक्षण सुरु भएको छ। 6 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण गत भदौ 27 गतेबाट दंगा नियन्त्रण प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय धादिङ र सिन्धुपाल्चोकमा सुरु भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 105 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार।
विभिन्न मुद्दामा फरार रहेका 327 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले जबरजस्ती करणी, लागु औषध, चोरी, किर्ते, सवारी ज्यान लगायतका विभिन्न मुद्दामा संलग्न 36 जना महिला र 291 जना पुरुष गरी 327 जनालाई पक्राउ गरेको हो। फरार प्रतिवादी पक्राउ गर्ने जिल्लाको अग्रस्थानमा चितवन जिल्ला रहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भदौ महिनामा 202 जना फरार प्रतिवादी पक्राउ गरेको छ भने नुवाकोटले 45 जनालाई पक्राउ गरेको छ। यसैगरी मकवानपुरले 38 जना, काभ्रेले 21 जना, धादिङले 6 जना, सिन्धुलीले 5 जना, रामेछापले 4 जना, दोलखाले 3 जना, सिन्धुपाल्चोकले 2 जना र रसुवाले 1 जना फरार प्रतिवादी पक्राउ गरेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयहरूले फरार प्रतिवादी पक्राउ अभियान सञ्चालन गरी विभिन्न मुद्दाहरूमा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड जरिवाना तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गरी पक्राउ गर्ने कार्य गरिरहेका छन्।
संरक्षित वन्यजन्तु सालकसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँको चन्द्रागिरी नगरपालिका बस्ने 52 वर्षीय रामबहादुर कर्मचारी, 46 वर्षीय मधुराम थापा, थानकोट बस्ने 28 वर्षीय राजु गोले, धादिङको गजुरी गाउँपालिका 8 बस्ने 25 वर्षीय राजकुमार मोक्तान, सोही ठाउँका 24 वर्षीय बाबुलाल लामा र चक्रबहादुर तामाङ रहेका छन्। सालकको अवैध रूपमा ओसार पोसार तथा बेचबिखन गर्न लागेको भन्ने विशेष सूचनाको आधारमा गत भदौ 13 गते इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको प्रहरी टोलीले धादिङको गल्छी गाउँपालिका स्थित पृथ्वी राजमार्गबाट जिउँदो सालकसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेको सालक तथा मानिसहरूलाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय धादिङमा बुझाइएको छ।
कार्यालय र कर्मचारी समेत राखी चन्दा सङ्कलन गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाँके घर भई हाल चितवन बस्ने 51 वर्षीय सङ्कुचन लामा र मकवानपुरको मनहरी गाउँपालिका 3 बस्ने 24 वर्षीय पासाङ नोर्बु लामा रहेका छन्। गत भदौ 13 गते अवैध रूपमा गैरकानूनी तवरले चन्दा सङ्कलन गरेको भन्ने उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको करिब 22,53,750 रुपियाँ बराबरको रेडिमेड कपडा तथा खाद्यान्न सामान बरामद गरेको छ। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय खुर्कोट सिन्धुलीबाट चेकिङमा खटिएको प्रहरी टोलीले काठमाडौँबाट पूर्वतर्फ जाँदै गरेको 7वटा गाडीलाई चेकजाँच गर्दा उक्त कपडा तथा खाद्यान्न बरामद गरेको हो। बरामद सामानको बिल बिजक नभएकाले अनुसन्धान तथा कारबाहीको लागि जनकपुर भन्सार कार्यालय धनुषा र राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाइएको छ।
मोबाइल, ल्यापटप र घडी चोरी गर्ने एक नाबालक सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 4 घर भई खैरनी नगरपालिका 1 ज्यामिरे बस्ने 22 वर्षीय कृष्ण तामाङ र एक नाबालक रहेका छन्। गत भदौ 12 गते चितवनको रत्ननगर नगरपालिका 2 टाँडी बजार स्थित रहेको A to Z mobile हाउसको चाबी फोडी पसलमा भएको विभिन्न कम्पनीको 19 थान मोबाइल, 1 थान ल्यापटप र 4 थान घडी गरी 6,33,000 मूल्य बराबरको सामान चोरी भएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीका आधारमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीबाट खटिएको प्रहरी टोलीले गत भदौ 17 गते राति 1 बजेको समयमा चितवनको खैरहनी नगरपालिका 2 सिमलघारीबाट उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
भदौ महिनामा 90 कट्ठा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा खेती प्रहरीले फडानी गरी नष्ट गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय नुवाकोट, दोलखा, सिन्धुपाल्चोक र धादिङबाट खटिएको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानहरूमा खेती गरिएको गाँजा फडानी गरी नष्ट गरेको हो। बागमती प्रदेश प्रहरी कार्यालयले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्।
प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने 2 जनालाई प्रहरीले कारबाही गरेको छ। मोरङको बेलबारी नगरपालिका 2 बस्ने 23 वर्षीय जयबहादुर तामाङ र 21 वर्षीय आयुष कटेललाई प्रहरीले कारबाही गरेको हो। गत भदौ 10 गते मोरङबाट काठमाडौँतर्फ आउँदै गरेको योद्धा गाडीलाई इलाका प्रहरी कार्यालय खुर्कोटबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा सवारी साधनको कागजपत्र माग्दा उनीहरूले प्रहरीलाई आर्थिक प्रलोभन देखाएका थिए। सवारी साधनको कागजपत्र साथमा नबोकी आर्थिक प्रलोभन देखाएका कारण उनीहरूलाई सवारी तथा यातायात व्यवस्था ऐन अनुसार जरिवाना गरिएको हो।
धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले काभ्रेको खानीखोला गाउँपालिका 7 बस्ने 31 वर्षीय महेन्द्र घिसिङलाई पक्राउ गरेको हो। पक्राउ परेका घिसिङले काभ्रेको पनौती नगरपालिका 10 बस्ने 26 वर्षीय किशन पहरीलाई गत भदौ 20 गते काभ्रेको पनौती नगरपालिका 7मा खाजा खाने क्रममा विवाद हुँदा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते पहरीको सोही दिन उपचारको क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
इलाका प्रहरी कार्यालय नवलपुर सिन्धुपाल्चोकले एक नाल अवैध भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 8 नवलपुर बस्ने 58 वर्षीय लोकबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको हो। गत भदौ 21 गते विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले तामाङको घर खानतलासी गर्दा एक नाल भरुवा बन्दुक बरामद गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
72 किलो 300 ग्राम लागु औषध गाँजासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 9 बस्ने 23 वर्षीय ममिता घलान, 42 वर्षीय रामकुमार थिङ, चितवनको रत्ननगर नगरपालिका 15 बस्ने 27 वर्षीय सोनाम वाइबा, सोही ठाउँका 25 वर्षीय विनोद लामा, 20 वर्षीय मिनराज घलान र काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 5 बस्ने 20 वर्षीय राजकुमार तामाङ रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय चितवन, मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी र मुङलिनबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा उक्त गाँजा र मानिसहरूलाई नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 5 किलो चरेसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सिराहाको सुखीपुर नगरपालिका 2 बस्ने 19 वर्षीय अर्जुन यादवलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय खानीखोला धादिङबाट भदौ 30 गते गस्तीमा खटिएको प्रहरी टोलीले पैदल हिँडिरहेका यादवले बोकेको बोरा चेकजाँच गर्दा 5 किलोग्राम तौल बराबरको 10 प्याकेट चरेस बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषधसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिराहाका 19 वर्षीय रोहित कुमार यादव, 20 वर्षीय रुबेश कुमार यादव र सर्लाहीका 21 वर्षीय विशाल श्रेष्ठ रहेका छन्। गत भदौ 20 गते विराटनगरबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 6676 नम्बरको हाइस गाडीलाई इलाका प्रहरी कार्यालय मङ्गलटार काभ्रेबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा लागु औषध डाइजेपाम 100 एम्पुल, फेनार्गन 100 एम्पुल, नोर्फिन 100 एम्पुल र नाम नखुलेको लागु औषध 100 एम्पुल बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जुवातास खेलिरहेको अवस्थामा 4,61,605 रुपियाँ सहित 20 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय चितवन, सिन्धुली र मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट 11 बोक तास र 16वटा कौडा समेत बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
5वटा चोरीको मोटरसाइकलसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बाराको कलैया उपमहानगरपालिका 6 बस्ने 25 वर्षीय कृष्ण शाह र चितवनको भरतपुर महानगरपालिका 21 पार्वतीपुर बस्ने रोदित श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। गत भदौ 7 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले श्रेष्ठको घर पछाडि रहेको टहरो कोठामा लुकाई छिपाई राखेको मोटरसाइकल 5 थान, नम्बर प्लेटमा लेमिनेसन गरी वास्तविक भन्दा फरक नम्बर लेखिएको मोटरसाइकलको भाइजर 2 थान र मोटरसाइकल चोरी तथा खोल्न प्रयोग गरिने विभिन्न सामान समेत बरामद गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भदौ 1 गतेदेखि यो समाचार तयार पार्दासम्म भएका 105वटा सडक दुर्घटनामा परी 17 जनाको ज्यान गएको छ भने 255 जना मानिस घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सोही अवधिमा साथमा सवारी चालक अनुमति पत्र नभएका 2719 जना र मादक पदार्थ सेवन गरी सवारी चलाउने 144 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। यसैगरी सवारी दर्ता किताब नभएका 5141वटा, ओभरलोड बोकेका 8100वटा र सिट क्षमताभन्दा बढी यात्रु बोक्ने 832वटा सवारी साधन समेत कारबाहीमा परेका छन्।
नेपालको इतिहासमा लामो पृष्ठभूमि बोकेको नेपाल प्रहरीमा जनशक्ति व्यवस्थापन एउटा महत्त्वपूर्ण पाटोका रूपमा रहेको छ। नेपाल प्रहरीमा समयक्रमसँगै सेवा अवधि पूरा गरी अवकाश प्राप्त गर्ने तथा त्यसको प्रतिस्थापनका लागि नयाँ जनशक्ति भर्ना गर्ने कार्य प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखाले गर्दै आएको छ। भर्ना छनौट प्रक्रिया।
नेपाल प्रहरीमा आवश्यक पर्ने निर्धारित दरबन्दीमा रहेका खाली संख्यामा जनपद प्रहरी सेवातर्फ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी जवान पदमा तथा प्राविधिक सेवातर्फ प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी जवान पदमा खुल्ला प्रतिस्पर्धाबाट भर्ना गर्ने गरिएको छ। यसैगरी श्रेणीविहीन तहमा प्रहरी कार्यालय सहयोगी पदमा पनि खुल्ला प्रतिस्पर्धाबाटै भर्ना लिने गरिएको छ। लोकसेवा आयोगको पूर्व निर्धारित तालिका अनुसार नेपाल प्रहरीका रिक्त पदहरूमा खुल्ला प्रतियोगिताद्वारा विभिन्न समयमा दरखास्त आह्वान हुने गर्दछ। दरखास्तमा माग भए बमोजिमका तहहरूमा योग्यता पुगेका नेपाली नागरिकहरूले तोकिएको स्थानमा गई निर्दिष्ट समय अवधिभित्र दरखास्त फारम बुझाउन सक्ने व्यवस्था रहेको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा। दरखास्त फारम आवेदन गरे पश्चात बियरिङ परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षा तथा नेपाल प्रहरी अस्पतालबाटै तोकिएका स्वास्थ्यकर्मीहरूबाट प्रारम्भिक स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण लगायतका क्रियाकलाप गर्ने गरिन्छ। उल्लेखित सम्पूर्ण तहमा उत्तीर्ण आवेदक मात्रै लोकसेवा आयोगद्वारा लिइने लिखित परीक्षाका लागि योग्य हुनेछन्। लिखित परीक्षा, अन्तर्वार्ता तथा नियुक्ति। लिखित परीक्षा उत्तीर्ण गरी सिफारिस भएका उम्मेद्वारहरूको विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पतालबाट गर्ने गरिन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा सफल उम्मेद्वारहरूलाई लोकसेवा आयोगका प्रतिनिधि सहितको छनौट समितिले सक्षमता परीक्षण तथा अन्तर्वार्ता लिई नियुक्तिका लागि सिफारिस गर्दछ। अन्तर्वार्तामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र प्रहरी सेवामा नियुक्ति लिई प्रवेशको लागि योग्य हुनेछन्। नेपाल प्रहरीमा खुल्ला प्रतिस्पर्धाबाट छनौट भएका प्रहरी निरीक्षक र प्रहरी नायब उपरीक्षकको नियुक्ति गृह मन्त्रालयको सचिवले तथा प्रहरी नायब निरीक्षकको नियुक्ति प्रहरी महानिरीक्षकले गर्न सक्ने व्यवस्था रहेको छ। यसैगरी प्रहरी सहायक निरीक्षकको नियुक्ति प्रहरी नायब महानिरीक्षक, प्रहरी जवानको प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षक र प्रहरी कार्यालय सहयोगीको नियुक्ति प्रहरी नायब उपरीक्षक वा सोभन्दा माथिल्लो दर्जाका प्रहरी अधिकृतले गर्न सक्ने व्यवस्था रहेको छ। आधारभूत तालिम। सम्पूर्ण तहका परीक्षाहरू उत्तीर्ण गरी प्रहरी सेवामा नियुक्ति लिई प्रवेश गरेका प्रहरी जवान तथा अधिकृतहरूका लागि सम्बन्धित तहको तालिम पाठ्यक्रमले निर्धारण गरे अनुसारको तालिम प्रहरीका विभिन्न तालिम केन्द्रहरूबाट प्रदान गर्ने गरिन्छ, जसमा आन्तरिकतर्फ संविधान तथा ऐन कानुन, मूल्य शिक्षा, सुरक्षा, अपराध अनुसन्धान, कार्यालय व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण प्रदान गरिन्छ। बाह्यतर्फ शारीरिक तन्दुरुस्ती, खडाखडी कवाज, टोली कवाज, सशस्त्र कवाज, छडी कवाज, चाँदमारी अभ्यास, प्रहरी युक्ति कारवाही, भिड नियन्त्रण, आत्मरक्षा अभिवृद्धि तथा खाली हात लडाईँ लगायतका विषयको प्रशिक्षण तथा अभ्यास गराइन्छ। यसरी आन्तरिक र बाह्य दुवैतर्फको परीक्षा पश्चात प्रशिक्षार्थीहरूलाई उत्तीर्ण, अनुत्तीर्ण छुट्याउने तथा उत्तीर्णहरूको ग्रेड निर्धारण गर्ने कार्य गरिन्छ। दीक्षान्त समारोह। तालिमको क्रममा लिइने सम्पूर्ण विधाको परीक्षामा उत्तीर्ण भइसकेपछि तथा निर्धारित कार्यदिन पूरा गरिसके पश्चात प्रहरी सेवामा नियुक्त भएको एक व्यक्ति तालिम प्राप्त प्रहरीको रूपमा दीक्षान्त समारोह मार्फत दीक्षित भई कार्यक्षेत्रमा प्रवेश गर्दछ र तालिममा सिकेका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान, सिप, कौशल र आफ्नो स्वविवेक प्रयोग गरी जनताको सेवामा अहोरात्र खटिने गर्दछ।
कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्री।
भर्ना खुल्यो। नेपाल प्रहरीमा प्राविधिक सेवातर्फ रिक्त रहेको प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक तथा प्रहरी सहायक निरीक्षक पदमा विभिन्न संख्यामा मिति 2078 साल भदौ 25 गतेबाट भर्ना खुलेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हितपूर्वक दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम बुझाउने मिति 2078 साल भदौ 25 गतेदेखि कार्तिक 7 गतेसम्म सार्वजनिक बिदाको दिन बाहेक बिहान 10 बजेदेखि 5 बजेसम्म। थप जानकारीको लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा भिजिट गर्नुहोला।
हामीले हाम्रो बालबालिकालाई सानैदेखि धेरै कुरा सिकाउँछौँ। बोल्न सिकाउँछौँ, हिँड्न सिकाउँछौँ, पढ्न सिकाउँछौँ, अरू थुप्रै कुराहरू सिकाइरहन्छौँ। तर के हामीले कहिले यौन दुर्व्यवहारबाट बच्न र विरुद्धमा बोल्न सिकाएका छौँ? अहिले त झन् सोसल मिडियाको गलत प्रयोगबाट बालबालिकाहरू पीडित भइरहेका छन्। कसैले अश्लील फोटो ट्याग गरिदिने, आफ्नो पासवर्ड सुरक्षित नहुँदा अरूले बदनाम गरिदिने जस्ता क्रियाकलापबाट कैयौँ मानसिक पीडामा हुन्छन् भने कति त आत्महत्यासम्मको बाटो रोज्न पुग्छन्।
इन्टरनेट अथवा सामाजिक सञ्जालबाट बालबालिकामाथि हुने यौन दुर्व्यवहार अपराध हो। याद राख्नुहोस्, कसैले कसैको फोटो मर्फिङ अथवा अश्लील फोटोहरू ट्याग गरिदिएमा कानून बमोजिम सजायको भागीदार हुनेछन्।
ओइ सुन्न, कस्तो राम्रो ड्राइभ गर्ने है। गुरु पनि।
भाइ, यिनीहरूको भाडा नलिऊ है।
ए हस् त हस्।
Thank you. यहीँ रोकिदिनु ल।
को हो?
हेलो।
हेलो।
अघिको ड्राइभर। बोल बोल। हजुर।
कहाँ पुग्यो?
कहाँ पुग्नु, भर्खर त झरे यहीँ छौँ। कति छिटो फोन गर्नु बा?
छुट्ने बेलामा किन त्यसरी हेरे नि, त्यही भएर नि।
ए भाइ, गाडी हाँक्दा त फोनमा कुरा नगर न।
ल ल अहिले राखेँ, पेसेन्जरले कराउन थाले के।
ए भाइ, अब त हुँदा हुँदा गाडी चलाउँदा मेसेज पनि लेख्न थाल्यौ, हद हुन्छ नि, के हो यो?
त्यही त भने, यो त हद भयो।
होइन, मोबाइल नचलाउनु भनेको सुन्नु भएन क्या तपाईँले?
हामी पनि त मान्छे हो नि, हाम्रो पनि मन हो नि।
सावधान, सवारी चलाउँदा कहिल्यै मोबाइल फोनको प्रयोग नगरौँ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।